हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा सम्पूर्ण प्रेमल मित्रहरू। अहिले हामी अघि 30-31 जना थियौँ, अहिले हामी 27 जना बाँकी चाहिँ छौँ। अब यहाँहरूले थोरै समय मैले अलिकति समय 5 मिनट समय मैले उभारेको छु है। 5 मिनटमा हजुरहरू जसले जति भ्याउनुहुन्छ आफ्नो भाव चाहिँ राखिदिनु होला। आफ्नो भाव राखियो भने आफूलाई अरू बढ्ता आनन्द प्राप्त हुन्छ। मैले यहाँ मन्जुलिना पराजुलीज्यू, हजुर मन्जुलिनाजी, हजुर निकै दिनपछि हजुरलाई देखेँ मैले। ल त कता हुनुहुन्छ? हुन्छ मन्जुलिनाजी, ध्यानमा हुनुहुन्छ? ध्यानमा हुनुहुन्छ क्या र होइन? ल बाँकी अरू कोही मित्रहरूले त जसले भए पनि आफ्नो भाव राखिदिनु होला। आजको यो साधना कस्तो लाग्यो, के लाग्यो, हाम्रो प्रणव ध्वनिको बारेमा हामीले सधैँ सधैँ हामी अभ्यास गर्छौँ, 3 पटक प्रणव ध्वनि उच्चारण गरौँ भनेर हामी भनिरहन्छौँ। यो वास्तवमा कस्तो ध्वनि रहेछ हेर्नु त, जे हो त्यही सत्य रहेछ नि त। हाम्रो चाहिँ सङ्गीतले त्यही भनिरहेको छ है, पुरै त्यो परम सत्य। ल त खोइ कसले राखिदिनुहुन्छ? ल त जसले भयो नि हुन्छ कि सबै एकदम हस् हुन्छ हजुर। ल कल्याण मित्र हजुर
हरिओम हजुर।
हजुर
अहिले चाहिँ मैले मोबाइलबाट खोलेँ हजुर, ल्यापटपबाट खोलेको, त्यो अरू सबै आयो हजुरको, त्यो सबै कुराकानीहरू साउन्डहरू सबै आयो, तर त्यो मेरो भिडियो चाहिँ अन भएन क्या।
हजुर हरिओम।
अनि त्यसपछि हजुरले मेरो अघि नै एकदम परिचय त दिइसक्नुभयो। हजुर, म गोदावरीबाट, ललितपुर गोदावरीबाट महेश नेपाल। हामी अहिले यो सतविज्ञानमा हजुरसँगै हामी छौँ। हाम्रो आदरणीय शान्त प्रधानज्यू र हामी सँगै छौँ। हामी त्यहाँ चाबहिलमा एक सय करिब 64 जना जस्तो लाग्छ मलाई, त्यतिजना हामी सहभागी भएर सद्विज्ञानको कार्यक्रममा सहभागी भइरहेका छौँ। आज चाहिँ हाम्रो अन्तिम दिन छ, आज हाम्रो समापन छ। दुवै आदरणीय सद्गुरुज्यूहरूले हामीलाई प्रशिक्षण दिइराख्नु भएको छ। योगका कक्षाहरू, सत भनेको के हो होइन भन्ने कुराहरू, र यसमा चाहिँ विशेष गरी अघि हाम्रो आदरणीय शान्त प्रधानज्यूले पनि भनिसक्नुभयो, हाम्रो मूलाधार चक्रदेखि लिएर हाम्रो सहस्रार चक्रसम्मका चाहिँ योगका विधिहरू, त्यसले गर्ने फाइदा बेफाइदा का सबै विषयमा विस्तृत रूपमा हामीलाई सिकाइराख्नु भएको छ। उहाँहरूको ऊर्जा हामीलाई प्राप्त भइराखेको छ है, एकदम नै रमाइलो छ, एकदम नै हामीलाई एकदम ऊर्जा मिलेको छ। हामी एकदम नै बिस्तारै हामी चाहिँ ध्यानमा चाहिँ कसरी जाने, ध्यानलाई कसरी गहिराइमा पुर्याउने भनेर यी विभिन्न कोणहरूबाट उहाँहरूले हामीलाई दिव्य वाणीहरूबाट, योगाभ्यासहरूबाट हामीहरूलाई सिकाइराख्नु भएको छ। सबै राम्रो छ। मैले हजुरहरू सबैलाई थाहा नै छ होला, मैले एउटा कुरा मैले जान्ने भएर भन्न खोजेको चाहिँ होइन। यो योगाभ्यास गर्दा, प्राणायाम गर्दा, ध्यान गर्दा जहिले पनि यो पूर्वपट्टि, सकेसम्म पूर्वपट्टि फर्केर हजुरहरूले गरिसेला है। पूर्वपट्टि फर्किन मिल्दैन भनेदेखि उत्तरतिर पनि हामीले फर्केर गर्न सक्छौँ, र उत्तर पनि मिल्दैन भने चाहिँ पश्चिमतिर फर्केर गर्नुपर्छ भन्ने गुरु वाणीबाट हामीले थाहा पायौँ। त्यसै गरी दक्षिणतर्फ चाहिँ सकेसम्म फर्किँदै नफर्क्यौँ र दक्षिणपट्टि बाट आफ्नो त्यो ऊर्जा चाहिँ आउँदै नआउने रहेछ। दक्षिणपट्टि गए हामी कुनै त्यस्तो खालको फाइदा चाहिँ पुग्ने रहेनछ। त्यस भावनाले सकेसम्म पूर्व र त्यहाँ पूर्व मिल्दैन भने उत्तर, उत्तर पनि मिल्दैन भने पश्चिमको दिशालाई हामीले समातौँ। मैले यति नै साट्न चाहेँ। हजुर, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हरिओम। हस्, हरिओम।
कल्याण मित्र हजुरले कति राम्रो दिव्य गुरुदेवहरूको चाहिँ दिव्य वाणीलाई होइन हाम्रो प्रयोगशालामा आएर समेत पनि दिने सेयर गरिदिनु भयो। यसको निम्ति हजुरलाई एकदम हाम्रो यो लुम्बिनी जीवन योग प्रयोगशालाको हाम्रो परिवारको तर्फबाट हामी सम्पूर्ण चाहिँ सहभागीहरू र हामी कल्याण मित्रहरू सबैको तर्फबाट हजुरहरूलाई एकदम मुरीमुरी हार्दिक धन्यवाद छ। र यहाँहरूको चाहिँ साथ सहयोग हामीलाई चाहिँ आएर चाहिँ मिलोस् अनि यो उत्साह हामीलाई चाहिँ बढाइदिनको निम्ति यहाँको पुरा योगदानको हामी अपेक्षा राख्दछौँ। र यसैपछि अब ल हामी जो भए पनि एकजनाले त एकजनाले जो भए पनि त हाम्रो चाहिँ मञ्जुलिनाजी उठ्नुभयो कि भएन, कता हुनुहुन्छ मञ्जुलिनाजी? ल ल बोल्नु हजुर, धेरै भयो हजुरलाई देखालो त, बोल्नु हजुर। हरिओम, बोल्नु न, आवाज आएन हजुरको, आवाज आएन, अलि ओह्राएर बोल्नु न हजुर त। हजुर
तिहारमा गाउँतिर गएको थिएँ।
ल, हजुरको दर्शन पायौँ है, धेरै खुसी लाग्यो, जे होस् आराम हुनुहुँदो रहेछ। हजुरको साउन्डले साथ दिएन, त्यसो हुँदाखेरि के गरौँ हामी अर्को कोही एकजना अरू मित्रलाई मौका दिउँ। ल जो भए पनि ल त, मैले मञ्जुलिनाजी हजुरसँग पछि कुरा गरौँला है। ल खुसी लाग्यो, यहाँको चाहिँ स्वास्थ्य हुनुहुँदो रहेछ, चाडबाड राम्रो मनाएर आउनुभयो होला होइन। ल त अब लु जो भए पनि एकजनालाई लु त मौका लु त है। हाम्रो ओम कुमारी दिज्यू ल के गर्दै हुनुहुन्छ? ओम कुमारी दिज्यू कता हुनुहुन्छ खै, म हेर्दैछु यहाँ। ल त हजुर, ल ओम कुमारी दिज्यू मैले अनम्युटको सङ्केत पठाएँ, अनम्युट भएको छैन हजुर, अनम्युट गरौँ न। आज हाम्रो पिनाकी दाई चाहिँ कता लाग्नु भएको छ, आउनु भयो भने चाहिँ सधैँ आउनुहुन्थ्यो।
हरिओम।
हजुर हरिओम।
सबै कल्याण मित्रहरूमा मेरो हृदयदेखि नै नमन। सबै राम्रो भइराखेको छ, म त केही भन्नै सक्दिनँ।
हजुर
सबैले राम्रो गरिराख्नु भएको छ, आफूलाई पनि स्वस्थ भइराखेको छु। अब के भन्नु र?
हजुर, ल हजुरको यति नै भए हामीलाई चाहिँ पुरै आशीर्वाद हामीले लिइराखेका छौँ हजुरको है, सबैजनाले एकदम हजुरको आशीर्वाद हामीलाई प्राप्त भइरहोस्।
धन्यवाद।
यहाँहरू चाहिँ सबै जो जति पनि चाहिँ यहाँ सहभागी मित्रहरू हुनुहुन्छ, यहाँहरू हाम्रो निम्ति चाहिँ एकदम भगवान्, हाम्रो चाहिँ गुरु, मैले त गुरु भन्ने गरेको छु। यहाँ सबैजना यहाँहरूकै चाहिँ साथ सहयोगबाट हामी अहिलेसम्म यहाँसम्म आइपुगेका हौँ। यहाँहरूलाई धेरै धेरै अभाव धन्यवाद। र अब हामी अब समय समापनको समय आइसकेको चाहिँ छ, अरू बाँकी अरू भोलि पर्सि अरू समयमा हामी चाहिँ सहभागी हौँला। र सजिलो गरेर बसौँ त हजुर। अब मेरुदण्ड, ढाड गर्दन, कम्मर शिरलाई सिधा राखौँ, छोटो हामी समापन गर्न जानेछौँ। आँखाको मलबन्द, हातलाई ज्ञान मुद्रामा 3 पटक लामो र गहिरो श्वास लिउँ। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ। दुवै हातलाई हृदय अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, शिरलाई झुकाउँ। धरतीको काखमा पुरै गुरुको चरण आइपुग्छ, त्यसमा पुरै शिरलाई राखौँ र आफ्ना सम्पूर्ण अहङ्कारहरूलाई चाहिँ त्यहीँ त्यहीँ विसर्जन गरौँ र उहाँहरूप्रति अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्दै बिस्तारै माथि उठौँ, फेरि पनि हात जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै चाहिँ स्वस्थ रहौँ, सबै खुसी रहौँ, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरौँ र योग ध्यानलाई हामीले चाहिँ जन जनमा पुर्याएर पुरो यो आफ्नो आत्माको परिचय गराउनको निम्ति आत्मासँग भेट गराउने त्यो एउटा परम चाहिँ त्यो एउटा सेवाको कार्यमा हामी चाहिँ सबैजना चाहिँ आफू कारण बन्न सकौँ र यसको निम्ति पुरा आफूलाई चाहिँ पुरै चाहिँ सेवामा चाहिँ समर्पण भाव राखेर अगाडि बढ्न सकौँ र यही चाहिँ शुभभावका चाहिँ साथ आजको हाम्रो यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समापन गर्दैछु। यहाँहरू सम्पूर्ण जे जति पनि अहिलेसम्म रहनुभएको हाम्रो मित्र कल्याण मित्रहरू हुनुहुन्छ, अहिलेसम्म हामी अझै पनि 25 जना छौँ। यहाँहरू सबैलाई फेरि पनि 25-26 जना छौँ, गएसम्म 25 जनाहरू छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद। यहाँहरूको ऊर्जाशील चाहिँ त्यो उत्साहपूर्ण चाहिँ सहभागिताले हामीलाई अत्यन्तै त्यो प्रेरित गरिरहेको छ र यहाँहरूको चाहिँ सेवामा अझै बढी हामीलाई चाहिँ समर्पण भाव चाहिँ हामीसँग बढिरहेको कुरा म यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। म सधैँ सधैँ यहाँहरूको चाहिँ साथ सहयोग हामीले पाइरहौँ। हरिओम। र समय पनि अब हाम्रो भइसक्यो जस्तो छ, 6 बजेर 1 मिनट गयो र आज यहीँ चाहिँ बिदा हौँ है त। ल शुभ दिन, भोलि फेरि हामी भेट्नेछौँ। यहाँ सबैको चाहिँ शुभ रहोस्।